हे जित्ने सबले राम्रो काम गरोस्, प्रतिपक्ष भन्ने भान नपरोस्।
धौलागिरीमा ए धौलागिरीमा सके गुन्ती रौला नत्र फिरीमा।
हे धन पैसामा कहिल्यै नकिनिम्ला, जन्मदाता भनेर चिनिम्ला। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे झकझगाउँदै सुतेका सुस्तालाई उठाउने हो पछिल्लो पुस्तालाई धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
को इतिहास नमेटी लान्छौँ हामीले सबैलाई
समेटी धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
यो दोहोरी सङ्घको सुरुवात गर्नुभयो।
धेरै धेरै धन्यवाद। र सर्वप्रथम त आजको यो हाम्रो अधिवेशन सफल बनाउन पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, सम्पूर्ण चाहिँ सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम सफल भएको छ। हामीले सोचेभन्दा पनि धेरै उपस्थिति र उत्साह देख्दाखेरि चाहिँ हामी साँच्चीकै उत्साहित भएका छौँ। र मैले अघि पनि भनेको थिएँ, हाम्रो चाहिँ त्यति ठुलो उद्देश्य त छैन। हामीले अघि नै ठुल्ठुला उद्देश्यहरू राख्यौँ भने चाहिँ त्यो पुरा भएन भने भोलि हामीलाई चाहिँ विरोधहरू आउन सक्छ होइन। त्यसैले हामीले पहिलो उद्देश्य भनेको हामी सङ्गठित हुनुपर्छ, हामी श्रमजीवी प्रत्यक्ष दोहोरी कलाकारहरू सङ्गठित हुनुपर्छ भन्ने उद्देश्य थियो। त्यो उद्देश्य पुरा भयो, हामी सङ्गठित भइसक्यौँ। र अब उद्देश्यहरू हामी सबैसँग सल्लाह गरेर सबैको सल्लाह सुझाव आशीर्वाद लिएर समय परिस्थिति अनुसार हामी योजनाहरू उद्देश्यहरू चाहिँ बनाउँदै जान्छौँ।
ओके, अब तपाईँ महासचिवको रूपमा निर्विरोध चयन हुनुभएको छ। प्रकाशजीको चाहिँ योजना के छ? अब संस्थालाई कसरी अगाडि बढाउनुहुन्छ र दोहोरीको पछिल्लो समय चाहिँ यो पावर जसरी जुन रूपमा देखिएको छ, यो पावरलाई कसरी अगाडि लानुहुन्छ?
एकदमै हामी सबैजना सल्लाह गरेरै सबैजना मिलेरै चाहिँ आज निर्विरोध सबैजना भइरहेको छ होइन, सबैजना अट्न सकिएको छ यो संस्थामा। संस्थाका योजनाहरू, संस्थाका भिजनहरू हामीले चाहिँ त्यो बनाउँदै जान्छौँ। लोकदोहोरीलाई, यो दोहोरीलाई चाहिँ विशेष त प्रत्यक्ष दोहोरीलाई अहिले जति पनि दर्शकहरूको माग छ प्रत्यक्ष दोहोरी होइन, यो दोहोरीलाई चाहिँ कसरी चाहिँ सुधार गरेर दोहोरीलाई चाहिँ कसरी राम्रो गराउन सकिन्छ भन्ने हिसाबले हामी प्रत्यक्ष दोहोरी कलाकारहरू सबै एकजुट थिएनौँ, कोही कता थियौँ कोही कता थियौँ नि त। सबैजना चाहिँ एकजुट भएर प्रत्यक्ष दोहोरी कलाकारहरूलाई पनि सबैले हेर्दाखेरि राम्रो दृष्टिकोणबाट हेरोस् भन्ने उद्देश्यका साथ चाहिँ हामी अगाडि बढेका हौँ। अब हामी सबैजना सङ्गठित भइसकेका छौँ। सबैजना सङ्गठित भइसकेपछि आगामी दिनमा चाहिँ हामीले यो दोहोरीलाई चाहिँ केही न केही माथि पुर्याउँछौँ कि केही न केही राम्रो पक्षमा लैजान्छौँ कि भन्ने चाहिँ आशाले चाहिँ आशा अपेक्षा र उद्देश्य साथ चाहिँ हामी अगाडि बढेका हौँ।
अब कृष्ण कडेल दाई यसको संरक्षकको रूपमा, सल्लाहकारको रूपमा हुँदै हुनुहुन्छ भन्ने कुरा पनि आयो होइन, दाई पनि यहाँ भइरहँदाखेरि र सम्भवतः लाइभ दोहोरीलाई पछिल्लो समय जुन रूपमा डिजिटलाइज बनाउनु भयो कृष्ण दाईसँगै इन्द्रेणी टिमले, अब आज यो तपाईँहरूको योजना भनौँ न, तपाईँले जुन परियोजना गर्नुभएको थियो त्यो अनुसार संस्था खुल्दै गर्दा तपाईँ कतिको उत्साहित हुनुहुन्छ दाई?
होइन, प्रत्यक्ष लाइभ दोहोरीका कलाकारहरू एकत्रित हुन जरुरी थियो, किनभने लाइभ दोहोरी गाउने कलाकार सबैका सुख दुःख वा गीत कसरी गाउने, लाइभ दोहोरीलाई कसरी विस्तार गर्ने, विकास गर्ने, अहिले पछिल्लो समयमा आएका चुनौतीहरूलाई कसरी समाधान गर्ने, कलाकारका भविष्यका कुराहरू कसरी गर्ने र यो गीतलाई कस्तो तरिकाले गाउने, विसङ्गति विकृतिलाई हामीले कसरी समाधान गर्ने, हामी गाउने आखिर यही टोली हो भन्ने एउटा प्रश्न खडा भइराखेको थियो। त्यसलाई समाधानको लागि जुन रबिन लामिछाने भाइ र यहाँको सिङ्गो टिमले एउटा पहल गरेर आज जुन सम्पन्नै भयो कार्यक्रम भनौँ न, त्यसको लागि मलाई उहाँहरूलाई यस्तो जुन हामीले योजना बनायौँ, तपाईँ आउनु पर्यो भन्नुभयो। म त यो लाइभ दोहोरीकै यात्राबाट अगाडि बढेको मान्छे, त्यसकारण आफू लाइभ दोहोरीकै मान्छे, लाइभ दोहोरीका कलाकारहरूको भाग्य भविष्य, लाइभ दोहोरीको विकास विस्तार, यसलाई अझ मर्यादित बनाउने कुरो, यसलाई अझ व्यवस्थित बनाउने कुरोमा सबै यति धेरै साथीहरू एकत्रित र एकजुट भएको देख्दा म धेरै खुसी छु।
ओके, अब यहाँ टिकाजी पनि साथमै हुनुहुन्छ। आज एउटा जम्बो टिममा तपाईँ पनि प्रतिनिधित्वको रूपमा चयन हुनुभएको छ होइन, निर्विरोध रूपमा तपाईँ महिला सचिवको रूपमा जोडिनु भएको छ। अब संस्थालाई कुन तरिकाले लानुहुन्छ र के छ प्लानिङ, भावी योजना?
अब प्लानिङहरू त सबभन्दा पहिले सबैलाई नमस्कार मेरो तर्फबाट होइन। प्लानिङ त्यस्तो अब अध्यक्षज्यूले जे भन्नुहुन्छ त्यसमा राम्रो लागेछ भने हामी साथ सपोर्ट गर्दै अगाडि बढ्ने हो। केही कुराहरू अध्यक्षज्यूका कुराहरू अब हामीलाई अलिकति अप्ठ्यारो लागेछ भने यो त गर्नु हुँदैन, अब हामी अलि फरक तरिकाले जाऊँ भन्ने हो। हामी चाहिँ दाईको सपोर्टर होइन, अब अलिअलि यताउताबाट हाँगा टेको लाउने हो, मेन एजेन्डा त दाई नै हो। त्यस्तो हो खास मेरो विचारमा चाहिँ।
अब तपाईँ एकीकृत हुनुभएको छ संस्थागत रूपबाट होइन, यति धेरै कलाकारहरूको बिचमा, जस्तो भोलि कलाकारहरूको पनि केही न केही प्रश्नहरू रहला, त्यसलाई कतिपय विकृतिका कुराहरू हुनसक्छ, कतिपय दोहोरीका कुराहरू हुनुहुन्छ, यसलाई चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ?
अब बल्ल त आज हामीले एउटा संस्था जन्माएका छौँ होइन, राम्रोसँग टिम बनाएका छौँ। जुन संस्थामा आदरणीय दाई कृष्ण कडेल, बद्री पराजुली दाई जस्तो मान्छेहरूलाई हामीले, इन्द्रजीसी दाई जस्तो मान्छेहरू सल्लाहकारमा हुनुहुन्छ, हामीलाई सल्लाह दिनुहुनेछ। उहाँहरूकै सल्लाह अनुसार हामी हाम्रो क्षेत्रमा प्रत्यक्ष दोहोरीमा आइपर्ने समस्यालाई पनि सजिलै पार गर्दै जानेछौँ र हामीलाई आइपरेका खुसीहरूलाई पनि सजिलै सम्हाल्दै जानेछौँ।
भनेको तपाईँहरूले टिम आफ्नो तौरबाट खुसीका साथ स्वीकार्नु भएको छ जति आउनुभयो।
एकदमै हामीले आज शपथ पनि खाइसक्यौँ होइन। अब हामीले आफ्नो व्यक्तिगत काम कुरा, व्यक्तिगत हिसाब किताब भन्दा पनि संस्थाका कामको लागि हामी एकदमै आफ्ना विभिन्न किसिमका चाहनाहरू मारेर भए पनि संस्थाको लागि लागि पर्नेछौँ भनेर सबैले कसम खाइसकेका छौँ। जहाँसम्म लाग्छ कसम खाएपछि कसैले घात नगर्ला।
ओके, यता अब उपाध्यक्षतर्फ लाग्छु, त्यसपछि उपमहासचिवमा जोडिनेछु। बालचन्द्र बरालजी, तपाईँ पनि अब निर्विरोध रूपमै आउनुभयो। आज लगभग लगभग यो पहिलो त्यस्तो चुनाव होला दोहोरी क्षेत्रका कलाकारहरू स्वत निर्वाचित भए निर्विरोध रूपमा। अब के छ तपाईँहरूको चाहिँ भावी योजना?
योजना त धेरै साथीले भनिसक्नु भएको छ होइन, हाम्रो अध्यक्षज्यूदेखि लिएर सबैले, हाम्रो टिकाजी सबैले कुरा राखिसक्नु भएको छ। योजना भनेको बिस्तारै हामी सबै कुराहरूलाई औँलाउँदै जाने कुरा हो होइन। कुन योजना अगाडि लाँदा राम्रो हुन्छ, के गर्दा ठिक हुन्छ भन्ने कुरा हाम्रो पहिल्यै विधान त हामीले बनाउनै छ नि त, विशेष गरेर होइन। विशेष गरेर दर्ता प्रक्रिया हुनै छ, हरेक कुराहरूसँग भइसकेपछि उद्देश्य लक्ष्यहरू सबै कुरा अब निर्धारित गर्दैछौँ। हामी छलफलमा जान्छौँ, हामी प्रतिष्ठानसँग बस्छौँ, हरेक सङ्घ संस्थासँग बहस गर्छौँ, हरेक कुराहरू गर्छौँ। उहाँहरूको सल्लाह सुझाव लिएर उहाँहरूकै कुराहरू हाम्रो कुराहरू सबैलाई समेटेर मात्रै बल्ल यो लक्ष्य अनुसार हामी अगाडि बढ्ने हो।
जस्तो अध्यक्ष पदका लागि केही नामहरू आउँदै गर्दा तपाईँको पनि बाहिरिएको थियो, अब त्यो अनुसार तपाईँहरूले चाहिँ निर्विरोध रूपमा उहाँलाई दिनुभएको हो?
होइन, यस्तो छ, अब सबभन्दा एउटा संस्थामा समेटिनु ठुलो कुरा हो होइन। अध्यक्षले मात्रै काम गर्नुपर्छ भन्ने पनि छैन। जुनसुकै संस्थामा एउटा परिवार बाबा आमाले मात्रै घरको काम त गर्नुहुन्न नि त, त्यसमा छोरा छोरी बुहारी हरेक नाति नातिना सबैले सिङ्गो टिम मिलेर मात्रै परिवार राम्रो बन्ने हो। त्यसै कारणले गर्दा हामी एउटा परिवारको सदस्यभित्र छौँ। अध्यक्ष कुनै पनि पदको लोभ नभएर नि एउटा हामी काम राम्रो काम गर्ने हो। हरेक कुराहरू जति पनि हामी दोहोरीमा आइरहेका कुराहरूलाई हामीले भोग्दै आइरहेका छौँ, त्यो कुरालाई अझै राम्रो गर्नको लागि मात्रै सङ्गठित भएको हो। हामी त्यसमा खुसी छौँ जेमा भए पनि।
उपमहासचिवजी, तपाईँको चाहिँ के छ अब योजना? अब आज यो सङ्गठित हुनुभएको छ, त्यसपछि म फेरि उतातिर जानुपर्ने कारण पनि छ।
सर्वप्रथम त यो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने, गीत सङ्गीतलाई माया गर्नुहुने दर्शकहरूलाई नमस्कार टक्राउन चाहन्छु। आज नेपाली लोकदोहोरी क्षेत्रलाई, गीत सङ्गीतलाई संरक्षण गर्नको लागि जुन जुन कलाकारहरू हामी जति खटिरहेका छौँ त्यसको एउटा सपना चाहिँ आज साकार भएको हो कि जस्तो लागिरहेको छ। यसको लागि चाहिँ हामी अत्यन्तै उत्साहित छौँ।
तपाईँहरू उत्साहित हुनुहुन्छ यसमा
प्रत्यक्ष दोहोरी कलाकार सङ्घ भन्दैमा हामी प्रत्यक्ष रूपमा युट्युबमा मिडिया मार्फत गाउने कलाकार मात्र होइन, हामी दोहोरी साँझहरू छन्, दोहोरी साँझमा काम गर्नुहुने कलाकारहरू, वाद्यवादकहरू सबैजना मिलेर यो संस्थालाई र यो प्रत्यक्ष दोहोरीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ होइन। हामी त्यसरी नै लाग्नेछौँ। सँगै पछिल्लो समयमा र हिजोका दिनहरूमा लोकदोहोरीमा के थिए, कस्ता थिए र हामी कसरी जानुपर्छ र यसलाई दिगो रूपमा अगाडि बढाउनको लागि र केही राम्रा कुराहरू, केही नराम्रा कुराहरूलाई चिर्ने कुराहरू, चिरफार गर्ने कुराहरू, सुधार्ने कुराहरूलाई हामी सबै सम्पूर्ण कलाकारहरू एकै ठाउँमा रहेर लाग्नुहुनेछ।
लाग्नुहुन्छ? ओके, अब रबिनजीलाई म एउटा मात्र प्रश्न गर्छु, त्यसपछि म अब हाम्रो सल्लाहकारकै रूपमा रहनुहुने आदरणीय दाई इन्द्र दाईसँग जोडिन्छु। भर्खरै एउटा स्टाटस मैले पढेको थिएँ यो अन्तर्वार्ता लिनुभन्दा अगाडि। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष अमर वीरै गुरुङले यो संस्था खोलिएको चाहिँ उहाँले चाहिँ असन्तुष्ट व्यक्त गर्नुभएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भनेकै दोहोरी क्षेत्रका कलाकारहरूको लागि हो, किन खोल्नु पर्यो भन्ने खालको उहाँको अभिव्यक्ति छ। अब यसलाई कसरी तपाईँहरूले प्रश्न पार्नुहुन्छ?
सर्वप्रथम हाम्रो आदरणीय अग्रज कलाकार अमरवीर गुरुङ दाईलाई म यहाँबाट एकदमै नमस्कार टक्राउन चाहन्छु। हामीले एकदमै मानेको, एकदमै सम्मान गर्ने व्यक्ति हुनुहुन्छ र उहाँहरूको योगदानले गर्दा नै आज लोकदोहोरी यहाँसम्म छ, हामी दोहोरी गाउने भएका छौँ। उहाँको भनाइलाई म बेठिक हुनै चाहिँ भन्दिनँ, किनभने त्यति बेला चाहिँ प्रत्यक्ष दोहोरी गाउने कलाकारहरू बाट नै खोलिएको संस्था हो लोकदोहोरी प्रतिष्ठान। तर समय परिस्थिति बढ्दै जाँदा कलाकारहरूको सङ्ख्या बढ्दै गयो। त्यति बेला चाहिँ प्रतियोगिताहरूमा मात्र अथवा गाउँमा रोदीमा मात्र सीमित रहेको दोहोरी अहिले युट्युबसम्म आइपुग्यो होइन।
त्यो भाइ फुट्यो गहल उठ्यो त राम्रो होइन नि भन्ने उहाँहरूको भनाइ होला नि।
होइन, हामी फुटेकै होइनौँ। हामीले चाहिँ के गर्न खोजेको भने लोकदोहोरी प्रतिष्ठानको म पनि सदस्य हुँ, 8-9 वर्ष जति काम गरेँ। यहाँ धेरै हुनुहुन्छ, सबैजना लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ। हामीले चाहिँ अब प्रत्यक्ष दोहोरीलाई अगाडि बढाउनको लागि प्रतिष्ठानलाई चाहिँ अब हामीले एउटा संस्था बनाएर सहयोग गर्नुपर्छ। लोकदोहोरीलाई विशेष गरी लाइभ दोहोरीलाई चाहिँ अझै अगाडि बढाउनको लागि हामीले प्रतिष्ठानलाई सहयोग गर्नु सक्छ।
प्रतिष्ठानकै एउटा त्यो छापा सङ्गठन जस्तै हो तपाईँहरूको?
प्रतिष्ठानसँगै हामी सहकार्य गर्नुपर्छ। प्रतिष्ठानले गरेका विभिन्न कार्यक्रमहरूमा हामीले चाहिँ हाम्रो उपस्थिति एउटा संस्थागत रूपमा, समूहगत रूपमा रह्यो भने उहाँहरूलाई पनि अझ सजिलो हुनेछ भन्ने हिसाबले हो। र यो अलिकति भ्रम पनि छरियो, यो प्रतिष्ठानको विरुद्ध हो कि भन्ने खालका कुराहरू पनि छरियो, त्यो हुँदै होइन। हामी प्रतिष्ठानलाई रमेश विज दाईसँग मेरो कुरा पनि भएको छ। अब हामी होइन, रमेश विज दाई उता नवलपरासी हुनुहुन्छ।
खोइ त आज अध्यक्षज्यू नै देखिएन।
हामी केही समयपछि प्रतिष्ठानसँग पनि बस्नेछौँ र यो विविध विषयमा प्रत्यक्ष दोहोरीलाई अझै कसरी अगाडि बढाउने, विकृति विसङ्गतिहरू कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा हामी छलफल पनि गर्नेछौँ। र लोकदोहोरी प्रतिष्ठानले एउटा साझा अवधारणा ल्याएको खण्डमा उहाँहरूलाई त्यो अवधारणा, त्यो कार्यक्रमलाई सफल बनाउन हामी सहयोग गर्न तयार छौँ। म सबैलाई अनुरोध गर्न चाहन्छु, यो संस्था हाम्रो पेसागत हिसाबले श्रमजीवी कलाकारहरू एउटा छातामुनि अटाएको मात्र हो, कसैको विरुद्धमा, कुनै संस्थाको विरुद्धमा होइन। हामी सबै संस्थासँग सहकार्य गर्न हामी आतुर छौँ र लोकदोहोरी प्रतिष्ठानलाई म सधैँ सम्मान गर्छु। म लोकदोहोरी प्रतिष्ठानकै एउटा सिपाही हुँ, अहिले पनि भोलि पनि रहनेछु। र हाम्रो संस्थाले लोकदोहोरी प्रतिष्ठानलाई यो प्रत्यक्ष दोहोरीलाई अझै अगाडि बढाउनको लागि सहयोग गर्नेछ।
ओके, अहिले एकैछिनपछि दोहोरी त गाउनै पर्छ यहाँ सबैजनाले। त्योभन्दा अगाडि अब यता अब एकैछिनपछि म फेरि आउनेछु तपाईँहरूतर्फ। तर इन्द्र दाईलाई यही विषयमा जस्तो प्रत्यक्ष दोहोरी कलाकारलाई उहाँहरूको परिचय प्रत्यक्ष दोहोरीकै गायक भनेर हामीले दिने कि या लोकदोहोरी गायक भनेर दिने त?
यसमा यसो छ, अब प्रत्यक्ष दोहोरी गाउँदाखेरि प्रत्यक्ष दोहोरी नै हुने भयो, तपाईँको अफिसियल गीत रेकर्ड गर्दाखेरि लोकदोहोरी गायक हुने भयो। अब चाहिँ फेस टु फेस सवाल जवाफको सिलसिलामा त प्रत्यक्ष दोहोरी गायक नै हुने भयो नि
अब हामीले रबिनजीहरूलाई, प्रकाश पराजुलीजीहरूलाई प्रत्यक्ष दोहोरी गायक भनेर भन्ने
होइन। यसो छ, यसमा के छ भने उहाँ जस्तै हाम्रो प्रकाश पराजुली भाइको अहिले नयाँ गीत निस्किएको छ नि त, त्यसमा उहाँ लोकदोहोरी गायक हो, किनभने त्यो लेखेर गाइयो, बनाएर गाइयो। अब उहाँ जब स्टेजमा फेस टु फेस जानुहुन्छ नि कम्पिटिसनमा भाग लिन अथवा चाहिँ लाइभ दोहोरी सुटिङमा गएर फेस टु फेस गाउनुहुन्छ नि, त्यो बेला उहाँ चाहिँ प्रत्यक्ष गायक बन्नुहुन्छ।
भनेको हामीले यसरी भन्नु पर्यो, लोक तथा प्रत्यक्ष दोहोरी गायक भन्ने उहाँहरूको परिचय डबल।
सबभन्दा राम्रो त्यो हुन्छ। मैले अघि नै भनेको थिएँ नि त मेरो आफ्नो बोल्ने क्रममा, तपाईँ सुन्नु, मैले चाहिँ अब चाहिँ लोकदोहोरी गायक र प्रत्यक्ष गायकको बिचमा चाहिँ एक खालको डिफिनेसन अब चाहिँ हुनुपर्छ भन्ने मलाई लागेको।
मैले त्यो त सुनिनँ, तर मैले यहाँ जोडिहालेँ।
तपाईँले सही प्रश्न उठाउनु होइन, विवाद हुँदैन, किन
तर यो विवाद त निस्केला नि दाइ फेरि।
बहस हुन्छ बरु होइन।
प्रत्यक्ष गायकलाई प्रत्यक्ष गायक भन्दाखेरि के विवाद भएर भएन नि त, भएन होइन।
ओके, अब यता तपाईँको चाहिँ तपाईँलाई पनि बधाई छ होइन, तपाईँ पनि अब यता केन्द्रमा आउनु भएको छ र के छ तपाईँको सोचाइ चाहिँ बसन्तजी?
केही एजेन्डाहरू छन् जुन एजेन्डाहरू चाहिँ हामी माइनर गरेर त्यसलाई सफल बनाउँछौँ र अवश्य पनि यहाँहरूलाई भन्नेछौँ। केही एजेन्डाहरू हामीले बनाएको छ। आदरणीय रबिन दाईको अध्यक्षतामा हामी सबैजना एकजुट भएका छौँ आज। अनि यो प्रत्यक्ष दोहोरी कलाकार सङ्घ सङ्गठन भएको छ र त्यसमा पछाडि पनि हाम्रो आदरणीय कृष्ण कँडेल दाई, हाम्रो आदरणीय बद्री दाई, आदरणीय इन्द्र दाई लगायतका धेरैजना अग्रज दाईहरूको पनि साथ रह्यो। असाध्यै खुसी छौँ। हामीले सम्भवतः केन्द्रलाई पनि हामीले तिथि काटेका थियौँ, दाईहरू व्यस्तता हुनुभयो या के भएर आउनु भएन। हामी यसमा चाहिँ एकदमै गुनासो र हामी दुःखी छौँ, यसमा चाहिँ एकदम गुनासो र दुःखी छौँ। सम्भवतः हामी छिटो उहाँहरूसँग बसेर पनि कुराकानी गरौँला। असाध्यै खुसी छौँ। जुन एजेन्डा लिएर हामी एउटा सङ्गठन बनाएका छौँ त्यो एजेन्डा अवश्य पनि पुरा हुनेछ। र हिजो प्रत्यक्ष दोहोरी गाउने गायक गायिकाले जसरी गुजार्नु भएको थियो समयहरू, जसरी उहाँहरूले जुन अवस्थाहरू उहाँहरूले पार गर्नु भएको थियो, त्यो अवस्थाबाट अलिकति माथि पुगेर चाहिँ हामी अवश्य पनि काम गर्नेछौँ र सबैजनालाई हार्दिक बधाई छ।
त्यही बद्री दाइ, अब तपाईँ यसको सल्लाहकारको रूपमा आउँदै हुनुहुन्छ, सम्भवतः पहिलो बैठकपछि तपाईँ कृष्ण कँडेल दाई लगायतका, इन्द्र दाई लगायतका व्यक्तिहरू वरिष्ठ सल्लाहकारको रूपमा चयन हुँदै हुनुहुन्छ।
यहाँलाई पनि हार्दिक धन्यवाद।
अब तपाईँहरूको योजना चाहिँ के छ? भाइहरूले खोलेको यो संस्था दोहोरीका लागि यो के हो या होइन? अब हुन त सल्लाहकारै बन्ने भइसकेपछि एक मान्नुभयो होला, तर जसरी संस्थापक अध्यक्षको त्यो स्टाटस आइसकेपछि एउटा तरङ्ग उत्पन्न भएको छ,
अब सरसर्ती यो लिने कसरी, ग्रहण कसरी गर्ने भन्ने कुरो त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई। यी भाइहरू चाहिँ केही गर्छौँ भनेर जुर्मुराएका हुन्, यी चाहिँ कलाकारको अधिकारको लागि जुर्मुराएका हुन्, यी कुनै पार्टी खोलेका होइनन्। यो कुरो बुझ्दा हुन्छ, हामी सबैले बुझ्नुपर्ने आवश्यकता पनि हो। राम्रो कामको थालनीको लागि यी कसिएका छन्, यिनको कसैप्रति चाहिँ पूर्वाग्रह पनि छैन, यी चाहिँ अगाडि बढ्दैछन्। प्रतिष्ठानमा हामी पनि छौँ, प्रतिष्ठान जन्माउने मध्येका हामी पनि हौँ। हामीलाई प्रतिष्ठानप्रति विमति यो पटक्कै हुँदै होइन। मैले चाहिँ रबिन भाइलाई आउँदा साथ सोधेँ, चन्द्र भाइ खै, रमेश खै सोधेँ मैले, उहाँहरू चाहिँ विविध कारणले चाहिँ आउन सक्नुभएको छैन। अनि हल्का चाहिँ अमर दाइले यसो भन्नुभयो अरे भन्ने कुरा, अब दाइलाई आफूलाई मनमा लागेको कुरा भन्नुभयो होला। हुन त त्यही विषयलाई पनि ठुलो नबनाऊँ, यही छँदैछ प्रतिष्ठानले हेर्दै गर्छ नि भन्ने कुरो पनि त्यो पनि ठुलो विषय हो, ठिकै हो कुरो पनि। त्यसलाई पनि बुझ्दाखेरि राम्रैसँग लिउँ होइन, राम्रैसँग लिउँ। अनि त्यसपछि भाइहरू जुन अगाडि बढ्नुभएको छ, कति कति
कलाकार संस्थागत हुनुपर्छ भन्ने भनाइ तपाईँको हो सिधा?
संस्थागत हुनुपर्छ, यो एकदम संस्थागत पनि। अनि त्यसपछि प्रतिष्ठानलाई त झन् सहयोग हुन्छ नि, ल केटाहरूले चाहिँ गर्न थाले यता होइन। अब प्रत्यक्ष दोहोरीका चाहिँ सबजनाको चाहिँ हामीसँग चाहिँ को कतिपटक फर्स्ट भए हामीसँग डाटा छ त, प्रतिष्ठानमा पनि डाटा छैन। अब सहयोग हुन्छ प्रतिष्ठानलाई पनि, प्रतिष्ठानलाई सहयोग गर्ने गरेर तपाईँहरू चाहिँ अगाडि बढ्नुहुनेछ, त्यही हो उद्देश्य नै।
अब यहाँ सबैजना भएको हुनाले कृष्ण दाईबाटै रिले सुरु गरौँ न, एउटा एउटा टुक्काले।
रिले भन्दा पनि हिजोसम्म पनि रबिन भाइले प्रतिष्ठानका अध्यक्ष लगायत सबै हुनुहुन्छ दाइ, सबै आउने हो।
जाओस् न दाई, जाओस् न।
हामीले यसलाई लाइभ दोहोरी गाउनेलाई कसरी व्यवस्थित गर्ने, कसरी प्रतियोगितामा पठाउने, कसरी हामीले त्यहाँ हरेक चिज यसलाई लाइभका कलाकारलाई कसरी व्यवस्थापन गर्ने भनेर हाम्रो एउटा यो योजना मुताबिक हो भन्नुभएको थियो हिजोसम्म पनि। खै आज किन आउनु भएन? म त एक्कासी आएँ, म काभ्रेबाट अहिले दाइ भनेदेखि आएँ, आउँदाखेरि अहिले तपाईँले भनेर मात्र थाहा पाएँ। तर भाइहरूको दाइले भने जस्तै कुनै पनि अर्को त्यस्तो खालको उद्देश्य केही पनि छैन। लाइभ दोहोरी गाउने कैयौँ छन्, दोहोरी साँझमा गाउने कैयौँ छन्, सारा गाउने कैयौँ छन्। एउटा अर्को सिपाहीको एउटा गुल्म खडा भएको हो कि एउटा देशमा, त्यति मात्रै हो कि त्यो अरू केही पनि होइन जस्तो लाग्छ मलाई। र झन् सम्मान गरेर यसो गर उसो गर, ल भाइ हो, उपत्यका समन्वय समिति सशक्त छ, त्यो हुँदा बित्तिकै प्रतिष्ठानलाई चाहिँ घाटा भएन नि, फाइदै भएको छैन त होइन र। त्यसकारण मलाई लाग्छ यी भाइहरू यो देशका जल्दा बल्दा यी गीतका खेलाडीहरूको एकबद्धताले घाटा कसैलाई नि गर्दैन, राम्रो गर्छ, सबै थाहा हुन्न नि त। जस्तै म
अब रिले सुरु गरिदिनु पर्यो दाइ यहाँ अब समर्थन।
अब वास्तवमा नि दोहोरीको रिले सुरु गर्दा नि
ए अब हाम्रो यो संस्था सकियो बल्ल प्रथम अधिवेशन सकियो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे धन पैसामा कहिल्यै नकिनिम्ला, जन्मदाता भनेर चिनिम्ला, धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए को इतिहास नमेटी लान्छौँ हामीले सबैलाई
समेटी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हे झकझगाउँदै सुतेका सुस्तालाई उठाउने हो पछिल्लो पुस्तालाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए बद्री दाई, ल दाइको, ल दाइको टुक्काबाट एउटा।
यता बद्री दाइ
लिएर जाउँ शर्त हुनु पर्यो हामी खेल अन्तर्गत धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
आहा दामी। ए ए धौला हेर दाइको टुक्का एउटा जाओस् ल।
मान सम्मान त सबैलाई सधैँ छ जित्ने जति, सबैलाई बधाई छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। ए सबैलाई सधैँ छ जित्ने जति, सबैलाई बधाई छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे जित्ने सबले राम्रो काम गरोस्, प्रतिपक्ष भन्ने भान नपरोस्।
धौलागिरीमा ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। ए राम्रो काम गर सके गुन्ती रौला नत्र फेरिमा।
हे नगरेर त छाडी म छाडी एकजुट हुन्छौँ, कसैलाई नछाडी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हस्, thank you सबैलाई, thank you.
हस्, thank you so much. हस्, thank you.